सामाजिक सञ्जाल प्रतिबन्ध लगायत सरकारका केही निर्णयहरू र भ्रष्टाचारको विरोधमा नेपालमा पहिलो पटक सडकमा जेनजी पुस्ता उत्रिएका छन्। आज बिहानैदेखि काठमाडौँको माइतीघर सहितका देशका विभिन्न सहरहरूमा यो पुस्ताले प्रदर्शन जारी राखेका छन्। माइतीघरमा हजारौंको संख्यामा प्रदर्शनकारीहरू स्कुल ड्रेस र किताब सहित जम्मा भएका छन्। प्रदर्शन स्थलमा भिड बढ्ने क्रम जारी छ भने युवाहरूको प्रदर्शन नयाँ बानेश्वरतर्फ अघि बढेको छ। सडक ढाकेर प्रदर्शन भएका कारण यातायात आवत जावत अवरुद्ध भएको छ। नेपालमा बढ्दै गएको भ्रष्टाचार, नातावाद र कृपावादका कारण युवाको पलायन लगायतका कारण देखाउँदै जेनजी पुस्ताले विरोध थालेका हुन्। नेपालमा बढ्दै गएको भ्रष्टाचार र नेताका परिवारका सदस्यको रवाफिलो शैलीको विरोध गर्दै जेनजी पुस्ता सडकमा उत्रिएको हो। यसपटकको आक्रोश डिजिटल नेटिभ्समा देखिएको छ। काठमाडौँमा बृहत प्रदर्शनमा रहेका जेनजी पुस्ता अहिले सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। उनीहरू सडकमै नाचगान गरेर शान्तिपूर्ण विरोधमा रहेका छन्। माइती घरमा उनीहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जाग लम्क चम्क हे नौजवान हो, यो नेपाली शिर उचाली जस्ता देश प्रेमले ओतप्रोत भएका गीतहरू बजाएर सँगसँगै गाएका थिए। सँगै we are the movement, we for the movement जस्ता नाराहरू लगाएका छन्। हामी कर तिर्ने तर त्यो कर जनताका लागि प्रयोग भएन। राजनीतिज्ञहरू सबैजना हामीले तिरेको पैसाले विदेश घुमिरहेका छन्। पहिले राम्रो जीवनशैली नभएकाहरू पनि नेता बनेपछि भव्य जीवनशैली देखियो, तर हामी जनता जस्ताको त्यस्तै रह्यौं, उनीहरूले भनिरहेका छन्। यसबीच हिजो सामाजिक सञ्जालबाट समर्थन जनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज जेनजीको प्रदर्शन स्थलमा घुम्ती शौचालय राखिदिएका छन्। सामाजिक सञ्जाल बन्द गराउने सरकारको निर्णय र भ्रष्टाचार विरुद्धको माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरिरहेकाहरूको सुविधाका लागि महानगरपालिकाले निशुल्क प्रयोग गर्न मिल्ने घुम्ती शौचालय राखिदिएको हो। यता राष्ट्रिय झण्डा बोकेर सडकमा ओर्लिएका जेनजीहरूले राष्ट्रभक्ति गीत गाएका छन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड समेत बोकेका छन्। कतिपय स्कुल कलेजको ड्रेसमा देखिएका छन्। असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टहरू गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर, स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन, भ्रष्टाचार रोक लगायतका नारा लेखेका प्लेकार्ड उनीहरूले बोकेका छन्। जेनजी बीच सुरुमा एकले अर्कोलाई आह्वान गर्दै सामाजिक सञ्जाल तथा विभिन्न प्लेटफर्म मार्फत सुरु भएको यो अभियानमा अहिले हजारौं युवाले ऐक्यबद्धता जनाएका छन्। नेक्स्ट जेन नेपाल लगायत विभिन्न ग्रुपबाट यो अभियानका लागि युवाहरू गोलबद्ध भइरहेका छन्। कैयौं अभिभावकले नै आफ्ना छोराछोरीलाई उक्त अभियानमा सहभागी हुन सार्वजनिक रूपमै सन्देश जारी गरेका छन्। जेनजी युवा सत्तामा हुनेहरूको रवैयाबाट हैरान छन्। राज्यको तालाचाबी बोकेकाहरूले भ्रष्टाचार गरेका र सुशासनको धज्जी उडाएका त थिए नै, हुँदाहुँदै नागरिकको मुख समेत थुन्न थालेपछि उनीहरू आक्रोशित बनेका हुन्। अहिले सामाजिक सञ्जाल बन्द छ, यसमा हाम्रो बढी आपत्ति हो। भ्रष्टाचार र माथिल्लो पदमा राजनीतिक नियुक्ति हुनु हुँदैन भन्ने मुद्दा पनि हामीले उठाएका छौँ, प्रदर्शनमा आएकाहरू भन्छन्। समूह समूह मिलेर युवाहरू एकै ठाउँमा जुटेका हौं। उनीहरूले भ्रष्टाचार, दण्डहीनता, ढिलासुस्ती, हैरानी विरुद्ध सडकमा आएको बताएका छन्। पछिल्लो समय केही युवाले नेपालमै बसेर सामाजिक सञ्जालबाटै कमाउने गरेकोमा त्यसलाई बन्द गरेर उनीहरूको रोजीरोटी खोसिएको पनि उनीहरूको गुनासो छ। आज 20,000 भन्दा धेरै जेनजी सडकमा उत्रिने अनुमान प्रदर्शनकारीहरूको छ। पुरानो पुस्ताका कतिपयले जेनजीलाई सामाजिक सञ्जालमा मात्रै कराउने, देशप्रति चिन्ता नभएको, कृत्रिमतामा रमाइरहेको भनेर हेप्ने गरेका छन्। तर यो पुस्ता देशको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक, आविष्कार लगायत क्षेत्रका सवालमा कति संवेदनशील छ भन्ने एउटा सन्देश हुन सक्छ सोमबारको प्रदर्शन, किनभने जेनजी पहिलो पटक संगठित भएर सडकमा उत्रिएको छ। यस्तै जेनजीले नेपो बेबी अभियान पनि चलाउँदै आएका छन्। यो अभियान मार्फत राजनीतिक परिवारवाद, करको दुरुपयोग र नेताको सन्तानको विलासी जीवनशैलीमाथि प्रश्न उठाइएको छ। उता सामाजिक सञ्जाल बन्द गर्ने केपी ओली सरकारको कदम विरुद्ध नै जेनजीले प्रदर्शन गर्न लागेकाले एमाले यसप्रति असन्तुष्ट छ। एमालेका केही नेताले त जेनजीमाथि आपत्तिजनक अभिव्यक्ति नै दिएका छन्। प्रमुख सत्तारूढ काङ्ग्रेसको संस्थापन पक्ष यसबारे मौन छ। अन्य ठूला दल र नेता तथा कलाकारहरूले भने जेनजीको प्रदर्शनमा ऐक्यबद्धता जनाएका छन्।